छोरा, मैले विष्टहरूले जस्तो त गर्न सकिनँ, तर यो मेरो आफ्नै सिपले बनाएको झन्डा। ला ला बाबु, यसको इज्जत राखेछ है। हुन्छ बा।
Get out of here! Get out of here! Get out of here!
तेरो छोराले गर्दा हाम्रो छोराहरू बिग्रेको छ। मेरो सनक चढे बेलामा पर्यो भने तँ कुत्ताको छोरालाई अहिले ढुङ्गाले हानेर घुत्रुक पारिदिन्छु।
हामी सँगै पढ्छौँ, सँगै खेल्छौँ, खाजा पनि बाँडेर खान्छौँ। सबैले ताप्ने घाम एउटै होइन र दाइ? सबैले फेर्ने सास एउटै होइन र? खाने अन्न उही, टेक्ने माटो उही, तैपनि हाम्रो बाबुआमाहरूले किन उसलाई सानो जाति भनेर हेप्छन् दाइ?
कस्तो लाग्यो? के कुरा राम्रो लाग्यो ल भन्नुस् त?
यो मुभीको बारेमा सबैजना मिलेर खेल्ने, बाबा आमाले जातपातको भेदभाव गरे पनि साथीहरूले चाहिँ जातपात भनेर नभन्ने, सबैसँग मिलेर खेल्ने, उसलाई पनि इक्वल अपर्च्युनिटी दिने। अनि पछि पनि बुवा आमाले यो कुरा रियलाइज गर्ने कि कुनै पनि जातले ठुलो वा सानो हुँदैन, सबैले मौका पाए, इक्वल अपर्च्युनिटी पाए सबैले राम्रो गर्न सक्छन् भन्ने कुरा राम्रो लाग्यो।
मलाई यो मुभीको बारेमा के कुरा राम्रो लाग्यो भने त्यो जुन क्यारेक्टर थियो विपिन, उसले आफ्नो कोचबाट मौका नपाए तापनि त्यो गाउँमा गएर अरूलाई खेल्न उत्प्रेरणा दिएछ। त्यसैले तिनीहरूले आफ्नो देशको नाम रोसन गर्छन् अनि हाम्रो नेपाललाई विश्वभरि चिनाउँछन्। उसले आफूले खेल्ने मौका पाएन तर अरूलाई मोटिभेसन दियो। त्यो कुरा मलाई धेरै राम्रो लाग्यो मुभीको बारेमा।
यो सबै हामी सबैले टेक्ने एउटै माटो हो, सबैले लिने एउटै के हो? सास हो, सबैले खाने एउटै पानी हो। त्यस कारणले जातपात त छ जस्तो मलाई लाग्दैन। यो सिर्जना गर्नु आफैमा गलत हो। यो फिल्मले पनि यो कुरा व्यक्त गर्न खोज्यो, जसरी त्यही लोवर कास्टबाट आएको बच्चाले चाहिँ फाइनलमा अन्तिम गोल गरेर नै त्यो टिमले विजय प्राप्त गरेको हो। त्यस कारणले सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। जातपात भनेको मानव निर्मित एउटा चाहिँ त्यो के हो, यो खण्डीकृत पक्ष हो जस्तो लाग्छ मलाई। यो कुरा पनि उठाउन खोजेको जस्तो लाग्यो। त्यस कारणले समग्रमा यो फिल्म राम्रो लाग्यो र यो फिल्म चाहिँ यसरी यहाँ ल्याएर बच्चाहरूलाई चाहिँ देखाएर केही न केही बच्चाहरूमा चाहिँ पोजिटिभ भाइब सिर्जना गर्न सरले सहयोग गर्नुभयो। त्यसको लागि चाहिँ सरलाई फेरि पुनः धन्यवाद प्रकट गर्दछु।
हामी शिक्षकहरूलाई एउटा चेतनामूलक कार्यक्रम हाम्रो गाउँघरमा हुने विभिन्न किसिमका पल्लो जाति, माथिल्लो जाति तथा बालबच्चाहरूमा हुने जुन एउटा गतिविधिहरू छ, ती गतिविधिहरूलाई यो 90 मिनटको समयभित्र देखाएर विद्यार्थीहरूलाई एउटा जुन एउटा शिक्षा दिनुभएको छ, यो शिक्षा पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मनन गरेर आगामी दिनहरूमा यिनीहरूले त्यो खालको अब हामी यस्तो काम गर्नु हुँदैन है भन्ने एउटा शिक्षा र समाजमा पनि यिनीहरूले।